संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्न चाहने, हामीले संघीयता खारेज गर्न चाहने, हामीले प्रत्यक्ष प्रधानमन्त्री सहित चाहिँ यो देशमा चाहिँ थायी सरकार हुनुपर्छ भन्ने चाहनेलाई भोट हाल्ने भन्ने बिचमा किता स्पष्ट छ। यो स्पष्ट किताबमा हेर्नुहोस् तपाईँको, मलाई लाग्छ राप्रपालाई नै जनताले रोजेका छन्।
राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन अब अहिले त पछिल्लो समय कमल थापा पनि आउनु भएको छ, फेरि पनि जोडिनु भएको छ, उहाँहरूबाट अपेक्षा के गर्ने?
होइन, यस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू त वास्तवमा यो चाहिँ सिद्धान्तकै प्रतिपादन गर्ने हाम्रा चाहिँ अग्रज नेताहरू नै हुनुहुन्छ।
हो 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 हो
हाम्रो सँगसँगै अरू पनि त हिजो अभियन्ताको रूपमा लागेकाहरू तपाईँ चाहिँ डाक्टर सुरेन्द्र भण्डारी भनौँ, चाहे स्वागत नेपाल भनौँ, होइन, ज्ञानेन्द्रजीहरू त अब आएर अहिले पनि चुनावमा होइन नै भएका त यस्ता कैयौँ चाहिँ दर्जनौँ चाहिँ योसँग चाहिँ एउटा आबद्ध भएको सिद्धान्त मिल्नेहरू त कार्यगत एकता भएको छ, कति पार्टीमै विलय भएको छ, कति व्यक्तिगत रूपमा नै प्रवेश गरेको छ।
भण्डारीदेखि लिएर हुनुहुन्छ। हो हो उहाँहरू सांसद हुनु नै भइसक्यो, फेरि चुनावमा जानुभएको छ।
अहिले त चुनावमै उभिँदाखेरि त्यस्ता नयाँ अनुहारहरू, त्यस्ता चाहिँ क्षमता भएका साथीहरू नै दर्जनौँ साथीहरू अहिले चुनावमा पार्टीको तर्फबाट लड्दै हुनुहुन्छ। सबैजना हामी चाहिँ अत्यन्तै खुसी छौँ।